चर्चित लोकदोहोरी गायक प्रकाश सपुत र गायिका प्रीति आलेको जापानमा धमाका, दोहोरी ब्याटलमा चल्यो घर बेच्ने कुरो।
हाम्रो बाउको सम्पत्ति धेरै हो, उता हेर त ठुलो टावर मेरै हो रे, त्यो टावर मेरै हो।
टावर मेरो रे, चलाउन त निकैको चला छ, नेपालतिर घर बेच्ने हल्ला छ।
कालो कारमा चढेर हिँडिदिन्छु, उता बेच्छु जापानमा किनिदिन्छु।
दर्शकबिन, पछिल्लो समयका चर्चित लोकदोहोरी गायक तथा अभिनेता प्रकाश सपुत र लोकप्रिय गायिका प्रीति आले जापानको साङ्गीतिक कार्यक्रममा व्यस्त छन्। जापानका विभिन्न सहरमा आयोजित कार्यक्रममा उनीहरूले दोहोरी र लोकप्रिय गीत गाउँदै नेपालीलाई झुमाइरहेका छन्। कार्यक्रमकै क्रममा हिजो आयोजित एक दोहोरी ब्याटलमा प्रकाश सपुतले हाम्रो बाउको सम्पत्ति धेरै हो, उता हेर ठुलो टावर मेरै हो भन्दै रमाइलो प्रस्तुति दिएका थिए। प्रीतिले यसैको जवाफमा नेपालतिर घर बेच्ने हल्ला छ भन्दै व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गर्दा दर्शक झनै मनोरञ्जित भएका थिए। उनीहरूको यो प्रस्तुतिको भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। हालै प्रकाश सपुतको चलचित्र बसन्तले अपेक्षित सफलता नपाएपछि घाटा भएर घर बेच्न लागेको भन्ने हल्ला व्यापक बनेको थियो। तर प्रकाशले यो हल्ला निराधार भएको प्रश्न पारेका छन्। उनका अनुसार उनले एक पत्रकारसँगको अनौपचारिक कुराकानीमा यदि घाटा भइहाल्यो भने घर बेचौँला मात्र भनेको, तर त्यसलाई बढाइ चढाइ गरी फैलाइएको बताएका छन्। चलचित्रका निर्माता मोहन विश्वकर्माले समेत बसन्तमा घाटा भए पनि घर बेच्नुपर्ने अवस्था नरहेको र निकट भविष्यमा पुनः सपुतलाई लिएर नयाँ चलचित्र निर्माण गर्ने तयारी भइरहेको बताएका छन्। यसैबीच प्रकाश सपुत अभिनीत दुई चलचित्र हरिबहादुरको जुत्ता र माइतीघर आउँदो यही असोज 13 गते दसैँको फुलपातीको दिनदेखि प्रदर्शनमा आउने तय भएको छ। दर्शकबिन, यहाँहरूलाई प्रकाश सपुतको अभिनय र गीत कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।